जिस्क्याएको पक्का पनि नभए यसरी बाँसमा त नलुक्नु पर्ने, चेप बनाइदिइरहेको छ भन्छु पछि।
खाली मेरा उकालो।
फेरि ठुटे हाफिल लगाएर छ क्या, यो सुरुवालको नि ठुटे हाफिल, ठिक्क ठुटे हाफिल लगाएको। अब खेतमा काम गरेर त्यस्तै लगाइन्छ नि त, त्यस्तै लगाइन्छ नि त होइन।
हिँड होइन, त्यहाँ खेत घाँस काट्न आएको थियो होला, घाँस काट्न आएको थियो होला।
घाँस काट्न आएको थियो, तामा चोर्न आएको थियो, के गर्न आएको थियो, बाँसमै मात्रै लुक्छ हौ, फेरि अर्थक जाँदैन पटक्कै। अनि रोक्यो, इन्जिनै स्टप गऱ्यौँ हामीले गाडीको हो, त्यसो गर्दा चाहिँ निस्किन्छ कि भनेर। निस्किँदैन मान्छे, के गर्छ हौ मान्छे भन्दा चाहिँ अनि बोलायौँ दाजु चाहिँ अब मान्छे त काका होइन, काका नभएपछि त अब दाजु भन्नु पर्यो होइन।
भर लाग्यो।
दाजु यहाँ घिमिरेको घर कहाँ छ भनेको घिमिरे पुरै भनौँ, अलिक ओरा आयो त्यहाँदेखि चाहिँ ओरा आउँदै आउँदैन त, बाँसमै लुकेको लुकै गर्छ।
अलि अलि
अनि त्यहाँबाट हो भनेको तपाईँ साह्रो तल माथि आउनुभयो, तल आइतबारे भन्दै जानु, यो स्कुल हुँदै देब्रेबाट जानु, अनि पुग्नुहुन्छ आइतबारेमा पुगेपछि जसले पनि बताइन्छ भनौँ ल हुन्छ भनेपछि हामी हिँड्ने बित्तिकै फेरि बाँसदेखि भित्र पसिहाल्यो।
आइतबारे पुगिन्छ चिन्ह बताउने हो।
उसको त त्यही छ, किन पसेको पसेको बाँसदेखि चाहिँ छोड्दै छोड्दैन हो। अब फेरि सोद्धा पनि अलिक बुढापाकालाई सोध्न मजा हुन्छ नि त, किनभने अब भर्खरकाले त चिन्दैनन् होइन, थाहा हुँदैन।
होइन, चिन्दा यो ठाउँमा आएर घिमिरे पुरेतको घर भनेपछि चिन्छ, अवधि चिन्छ।
अनि यहाँ आएपछि अलिक माथि नै आइएछ, ठुलै बाटो पऱ्यो त्यो पनि। त्यहाँ आउँदा एउटा लुते लुते अग्लो अग्लो मान्छे यसो मोबाइल खेलाउँदै खोलाउँदैछ है, त्यो पनि दारी दारी पालेको छ, अग्लो छ मान्छे।
साह्रो हाँस्दैछ।
अनि त्यो मान्छे मोबाइल आफै खेलाउँदै आफै हाँसिरहेछ, के आपत आइलाग्यो यसलाई भन्ने भयो नि त, अब बाघेले भेटाए जस्तो छ मान्छे हेर्दा। अनि यहाँ चाहिँ घिमिरेको घर कहाँ भनेको तपाईँहरू सही ठाउँमा आउनुभयो, अलिक पर जानु, यसो देब्रे जानु, त्यहाँबाट चाहिँ पुग्नुहुन्छ तपाईँहरू। अनि दाहिनेतिर छ घर भन्नु, यो बाटो चाहिँ दाहिने पऱ्यो नि त, कतिवटा बाटोले भेटायो भेटायो नि त।
त्योभन्दा अगाडिका बाबै क्या, त्यो खुसी भएका बाबै।
एउटा बाबालाई पनि भेट्यो बाटोमा। अनि बाबा आइतबारे भनेको कहाँ भनेर सोध्नु पऱ्यो नि त। अब आइतबार भनेको तपाईँहरू साह्रो सही बाटोमा आउनुभयो नि हो भन्नु, ऊ खुसी भयो, ऊ चाहिँ हाँसो मात्रै लिम्बू छ कि आहा गर्छ, तपाईँहरू सहीमा आउनु, सहीमा आउनु भन्छ।
तल कहाँबाट सोधो होला पहिला, अनिखेरि
अनि घिमिरेको घरमा गएको हामी आइतबारे भनेपछि आहा तपाईँहरू साह्रो सहीमा आउनु भयो भन्छ, ऊ खुसी भइरहेको छ, हामी खुसी हुनु पर्ने होइन, अनौठा अनौठा मान्छे भेट्नु भयो नि आज त।
ऊ किन खुसी हुनु?
अनि सिधै जानुहोस् त्यहाँ, अब चाहिँ एकैचोटि मात्रै छ नि हो तपाईँहरू हा गर्छ होइन, त्यति खुसी भइरहेको छ। अब एक खेपमा आइपुगिहाल्नुहुन्छ। अनि त्यहाँ गएपछि ठ्याक्कै आइतबारे भेटेपछि त्यो बुढाले भनेअनुसार भेटिहाल्यो। अनि त्यो चाहिँ भर्खरकै मान्छे त, त्यसलाई सोधेपछि ठ्याक्कै थाहा पाइयो। यस रमाइलो भयो आजको, धेरै हिँडिएछ हामी, फेरि दमक गए जति चाहिँ गइएछ नि त माथि, कति गइयो गइयो, फेरि गइएछ, फेरि गइएछ।
जम्मा गरी यति आए जति नि जानु पऱ्यो नि पालो यहाँ त।